हार्दिक स्वागत गर्दछु आजको भिडियोमा यहाँहरू सम्पूर्णलाई। नेपाली वर्णविन्यास सम्बन्धी ह्रस्व दीर्घ स स स को प्रयोग सम्बन्धी भिडियोहरू मैले यस अगाडि नै प्रस्तुत गरिसकेको छु। मेरो च्यानलमा गएर वा यसै भिडियोको डिस्क्रिप्सनमा राखिएको लिङ्कबाट पनि यहाँहरूले ती भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूले हेरिरहनु भएको भिडियोको डिस्क्रिप्सनबाट पनि यहाँहरूले मेरो च्यानलमा राखिने विषयवस्तुहरूबारे जान्न सक्नुहुनेछ। कृपया भिडियो लाइक र सेयर गरी यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो अनुरोधपछि म यहाँहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। यस भिडियोमा म नेपाली वर्णविन्यासको अर्को श्रृङ्खला लिएर उपस्थित भएको छु। यसमा म चाहिँ ब, व र ओ को सही प्रयोग कसरी गर्न सकिन्छ त्यसबारेमा चाहिँ छलफल गर्दैछु। नेपाली वर्णविन्यास भाग 3, योभन्दा अगाडि मैले भाग 1 र 2 प्रस्तुत गरिसकेको छु। अहिले म भाग 3 लिएर उपस्थित भएको छु। यसमा ब, व र ओ को प्रयोग सम्बन्धी विभिन्न कुराहरूको उदाहरणसहित चर्चा गर्नेछु। जस्तै यहाँ ब पेट काटिएको ब लेखिएको छ, यसको उच्चारण चाहिँ ब नै हुने गर्दछ। त्यसैगरी यो पेट नकाटिएको व, व यसको उच्चारण कहिले व हुन्छ, कहिले चाहिँ ब हुन्छ। सामान्यतया तत्सम शब्दहरूमा यस्तो हुन्छ, तद्भवहरूमा र केही तत्सम शब्दहरूमा पनि ब को प्रयोग गरिन्छ। त्यसैगरी ओ को प्रयोग पनि गरिन्छ। यो पनि अधिकतम रूपमा तद्भव र आगन्तुक शब्दहरूमा र केही हदसम्म तत्सम शब्दहरूमा पनि प्रयोग गरिन्छ। तद्भव र आगन्तुक शब्दमा ब उच्चारण गरिने ठाउँमा ब र व उच्चारण गरिने ठाउँमा व नै लेख्नु पर्दछ। अथवा नेपालीमा संस्कृतबाट आएका शब्दहरू चाहिँ तत्सम हुन्छन्, त्योभन्दा बाहेक अन्य भाषाहरूबाट आएका शब्दहरूलाई चाहिँ आगन्तुक शब्द भनिन्छ। तिनीहरूमा चाहिँ जहाँ ब को उच्चारण गरिन्छ ब र व को उच्चारण गरिने ठाउँमा ओ लेख्ने गरिन्छ। सामान्यतया ब उच्चारण हुने ब नै लेखिने केही शब्दहरू जहाँ उदाहरण मैले यहाँ प्रस्तुत गरेको छु। बन्द, बदाम, बदला, बर्को, बकुल्लो, बनाउनु, बस्नु जस्ता क्रियापदहरू, बखत, बापत जस्ता आगन्तुक शब्दहरू, बाकस, बाल्टी जस्ता, यस्तै गरी बहिनी, बाछिटा, बाटो, बाहिर, बाङ्गो, बाहेक आदि शब्दहरू यहाँ केही उदाहरण दिएको छ जहाँ ब नै लेखिन्छ र ब नै उच्चारण गरिन्छ। जे लेखिन्छ त्यही उच्चारण गरिने भएकोले तिनीहरूबाट हामीलाई त्यति समस्या हुँदैन। व उच्चारण हुने व नै लेखिने केही शब्दहरू, जस्तै यहाँ केही उदाहरणहरू प्रस्तुत गरिएको छ। स्वादिलो, बुवासो, यहाँ पेट नकाटिएको ब लेखिएको छ र त्यसलाई व नै उच्चारण हुन्छ। यो चाहिँ आदि ब, पेट काटिएको ब अन्तर्गत छ। स्वादिलो, बुवासो, ध्वासो, उवा, जुवा, वकिल, पावर, ओजन, वाक वाक, पारपार, वारिस, वास्ता, बेवास्ता, जुन यो दोस्रो चाहिँ वा, पेवा, फेवा, मेवा, सरुवा, हरुवा, कुरुवा आदि शब्दहरू रहेका छन्। यिनीहरूमा चाहिँ जहाँ व लेखिएको छ ओ नै उच्चारण हुने गर्दछ। ब लेखिने ब नै उच्चारण हुने केही शब्दहरू यहाँ छन्। यिनीहरू अधिकांशतः तत्सम शब्दहरू हुन्। बन्धु, वधु, जम्बुद्वीप, बाधा, बाधित, बाध्यता, बाह्य, ब्रह्माण्ड, ब्राह्मण आदि शब्दहरू चाहिँ जहाँ ब नै लेखिएको छ र ब नै उच्चारण गरिएको छ। यसै गरी व लेखिने ओ नै उच्चारण हुने शब्दहरू छन् यहाँ। यिनीहरू सामान्यतः तत्सम शब्दहरू नै हुन्। यहाँ मैले जुन प्रस्तुत गरिरहेको छु। स्वाति, स्वामी, क्वाथ, स्वच्छ, स्वच्छन्द, स्वतन्त्र, कावा, स्वीकार, स्वीकृति, स्वभाव, स्वास्थ्य आदि शब्दहरू। यस्तै गरी ओ लेखिने र ब उच्चारण हुने, यो चाहिँ अलिकति समस्या हुन्छ। यसमा हामीलाई झुकिने ठाउँ भनेको यही हो। तत्सम शब्दहरू नै हुन्छन् यस्ता शब्दहरू, ओ लेखिएर पनि ब उच्चारण गरिन्छ। सामान्यतया नेपाली तद्भव शब्दहरू र आगन्तुक शब्दहरूमा ब लेखे ब र ओ लेखे ओ नै उच्चारण गरिन्छ। तत्सम शब्दहरूमा चाहिँ व लेखेर पनि ब उच्चारण गर्ने भएकोले हामीलाई अप्ठ्यारो हुन सक्छ। विदेश, वेदना, विकट, विजय, विमल, यति कवि, छवि, वर्ष, व्यवहार, व्याकरण, व्यथा, व्याधा, संविधान, संवेग, व्याख्या, वातावरण, वस्तुगत, वाणी, वायु, वसन्त, पवन, व्यापार यी शब्दहरू छन्। यिनीहरूमा चाहिँ व लेखिएको हुन्छ तर ब उच्चारण गरिन्छ। त्यसैले यी शब्दहरू हामीले धेरैभन्दा धेरै याद गर्नु नै उचित हुन्छ। सामान्यतया यिनीहरूको त्यस्तो खासै नियम छैन, केही नियमहरू जुन म केही छिनपछि चर्चा गर्दैछु।
अब ओ को प्रयोग हुने यिनीहरू अधिकांशतः तद्भव नै शब्दहरू हुन्। ओखर, आओ, जाओ जस्ता क्रियापदहरू, आवस, जावस, ओखती, ओदान, ओसार्नु आदि शब्दहरू चाहिँ ओ को प्रयोग हुने हुन्। ओ को प्रयोग हुने शब्दहरूलाई यहाँ मैले उदाहरणमा प्रस्तुत गरेँ। ब, व र ओ को प्रयोग सम्बन्धी केही नियमहरू छन्। यी नियमहरू पनि पुरै अपवाद रहित भने अवश्य पनि हुँदैनन्। तिनीहरूले धेरै हदसम्म काम गर्छन् भने कतिपय अवस्थामा ती नियमहरूका प्रशस्त अपवादहरू पनि रहेका छन्। त्यसैले हामीले प्रशस्त शब्दहरूको चाहिँ बारम्बार याद गर्ने गऱ्यौँ र बुझ्ने गऱ्यौँ भने त्यो नै सबभन्दा सर्वोत्तम उपाय हुन्छ र केही नियमहरूको पनि हामीले प्रयोग गर्न सक्छौँ। तद्भव र आगन्तुक शब्दमा ब उच्चारण गर्ने ठाउँमा ब र व उच्चारण गर्ने ठाउँमा व नै लेख्नु पर्दछ, जुन कुरा मैले अघि केही शब्दहरूको उदाहरण पनि देखाएको थिएँ। यिनै उदाहरणका कतिपय शब्दहरू यहाँ दोहोरिएका छन्। ब लेखिने र ब नै उच्चारण हुने केही शब्दहरू बन्द, बदाम, बदला, बर्को, बकुल्लो, बनाउनु, बस्नु, बखत, बापत आदि शब्दहरू यहाँ छन्। यी उदाहरणहरू अगाडि पनि मैले प्रस्तुत गरेको थिएँ। ब लेखिन्छ र ब नै उच्चारण हुन्छ। व लेखिने, व नै उच्चारण हुने केही शब्दहरू यहाँ स्वादिलो, बुवासो, धुवासो, उवा, जुवा, वकिल, पावर, ओजन, वाक वाक, वारपार, वारिस, वास्ता, बेवास्ता, पेवा, मेवा, सरुवा, हरुवा, कुरुवा, डुलुवा, ढुकुवा, बडुवा, ज्वाइँ, जुवाडी, बहालवाला, हकवाला, वासलात, वार्डेन, वार्ड, वायरलेस, वेट, पटुवा, वतन, वेस्ट आदि जस्ता शब्दहरू चाहिँ यहाँ राखिएको छ। यिनीहरू तद्भव र आगन्तुक शब्दहरू हुन्। यिनीहरूमा चाहिँ व लेखिन्छ, व नै उच्चारण हुने गर्दछ। त्यसकारण हामीले जे लेखिन्छ त्यही उच्चारण हुँदा हामीलाई खासैमा समस्या हुँदैन। बको प्रयोग सम्बन्धी केही कुराहरू म यहाँ चर्चा गर्दैछु। यी नियमहरूको आधारमा पनि हामीले ब कहाँ लेखिन्छ भन्ने कुराको केही अनुमान गर्न सक्छौँ। सामान्यतया यो नियमले धेरै हदसम्म काम गर्छ र कतिपय अवस्थामा अपवाद पनि रहेका हुन्छन्। द, ध, ल, ह, म जस्तै ब्राह्मण, ब्रह्माण्ड आदि लेख्ने ठाउँमा यो प्रयोग गरिन्छ। यिनीहरूको अगाडि प्राय ब हुन्छ, केही अगाडि र कतिपय अवस्थामा पछाडि पनि हुन्छ। जस्तै बुद्ध, बुद्धि, बाधा, बोध आदिमा अगाडि छ भने केही चाहिँ पछाडि पनि प्रयोग गरिएको छ। शब्द, शताब्दी, आवधिक, उपलब्धि आदिमा चाहिँ पछाडि पनि छ। अनि निबन्ध, प्रबन्ध, लब्ध, आरब्ध, लुब्धक, प्रारब्ध, स्तब्ध, बल, बलात्, बहु। त्यसैले यहाँ द, ध, ल, ह र म अगाडि र केही अवस्थामा पछाडि पनि त्यहाँ चाहिँ पेट काटेको ब अर्थात् ब को प्रयोग गरिने हुन्छ। यी शब्दहरूलाई ध्यान दिनुहोला। यसै गरी केही अपवादहरू पनि छन्। त्यसकारण यिनीहरूको अगाडि पनि कहिलेकाहीँ जस्तै वहन, बदन, विदारक, विधवा, विदुर, विधान, विधाता आदिमा चाहिँ पेट नकाटेको ब पनि हुन्छ। त्यसकारण यो खासैमा पूर्ण रूपमा नियम त हुँदैन। तत्सम शब्दहरूमा चाहिँ कतिपय जटिलताहरू हुन्छन्, तिनीहरूमा ब र व को उच्चारण नै दुई किसिमले गरिन्छ। व लेखेर पनि ब उच्चारण गरिने हुनाले त्यसमा यही नियमले मात्र पूर्ण रूपमा काम गर्दैन, शब्दहरू नै याद गर्नुपर्ने आवश्यकता हुन्छ। आधा मका पछि ब को प्रयोग गर्ने चलन छ सामान्यतया। अम्ब, अम्बिका, सम्बोधन, अम्बर, बिम्ब, अम्बिका दोहोरिएछ। कुटुम्ब, चुम्बक, चुम्बन, डम्बर, विडम्बना, विलम्ब, डिम्ब, ताम्बुल, लम्ब, सम्बन्ध, संवाद आदि आधा म भन्दा पछाडि ब हुने सम्भावना बढी हुन्छ। त्यो कुरालाई ध्यान दिनुहोला। अब यो अघि पनि मैले भने 100% नियम त हुँदैन, धेरैजसो ठाउँमा यस्तै प्रयोग गरिन्छ। शब्दहरूलाई पनि ध्यान दिने कोसिस गर्नुहोला। शब्दादिमा बन्द, ब्रह्म, बृह, वै, वैस, बहु, बाद, बाल, बुध आएका शब्दमा ब लेख्नुपर्छ। सामान्यतया तत्सम शब्दहरूमा यस्तो लेख्ने चलन रहेको छ। बन्धु, बन्ध, बद्ध, ब्रह्म, ब्राह्मी, ब्राह्मण, बहिरङ्ग, बहिष्कार, बृहस्पति, बहुव्रीहि, बहुमत, बहुरङ, बाधक, बाध्य, बहुल, बालक, बालिका, बुध, बुद्ध, बोध, बोधार्थ आदि। अब यसरी यी उपसर्गहरू अथवा यी शब्दहरूको खण्ड आएको अवस्थामा पनि पेट काटेको ब अथवा ब लेख्ने चलन रहेको छ तत्सम शब्दहरूमा। यसै गरी बे, बद, बी उपसर्ग लागेका शब्दहरूमा ब लेखिन्छ।
यी बे, बद, बी, बी चाहिँ पेट नकाटेको बी संस्कृतको उपसर्ग हो, तत्सम शब्दको उपसर्ग हो भने पेट काटेको चाहिँ सामान्यतया तद्भव अन्तर्गत पर्छ। तद्भव तथा आगन्तुक शब्दहरूमा चाहिँ यी उपसर्गहरू लाग्छन् र यिनीहरूमा पेट काटेर लेख्ने चलन छ अथवा ब लेख्ने चलन छ। बेकाम, बेहोस, बेमेल, बदनाम, बदमास, बदनियत, बिखर्ची आदि यस्ता तद्भव र आगन्तुक शब्दमा लाग्ने यी उपसर्गहरूमा पेट काटेको ब अर्थात् ब लेख्ने चलन रहेको छ। ब उच्चारण हुने नामपदहरूमा ब लेख्नुपर्छ। अब ब उच्चारण हुने नामपदहरू तिनीहरू अन्तर्गत पनि तद्भव र आगन्तुक नै बढी मात्रामा रहन्छन्। बकुल्लो, बक्खु, बचत, बच्चा, बयर, बर्को, बतास, बहिनी, बाछो, बाख्रो, बाँदर, बाँस, बिजुली, बिफर, बिरालो, बोको, बँदेल, बोक्रो, बगाल, बथान, बचत, बखान केही उदाहरणहरू दोहोरिएका रहेछन्। बिहान, बैंक, बोनस, बिस्कुट, बियर, बहर, बराजु जस्ता तद्भव र आगन्तुक शब्दहरूमा ब को प्रयोग गरिन्छ यी नामपदहरूमा। ब उच्चारण हुने विशेषणहरूमा ब लेख्नुपर्छ। जस्तै यहाँ केही शब्दहरू दिएको छ। बजुवा, बकेर्नु, बाङ्गो, बुढो, बिटुलो, बुच्चो, बौलाहा, बलियो आदि केही उदाहरणहरू मात्र हुन्। यस्तै कतिपय शब्दहरूमा ब लेख्ने गरिन्छ। यस्ता शब्दहरू हामीले ध्यान दिने गर्नुपर्दछ। ब उच्चारण हुने अव्ययहरूमा ब लेख्नुपर्छ। ब उच्चारण अव्ययहरू भनेपछि यिनीहरू पनि तद्भव हुन्छन्। तद्भवहरूमा चाहिँ पेट काटेको ब, जहाँ ब उच्चारण हुन्छ त्यहाँ यस्तै ब नै लेख्नुपर्दछ। अब, तब, जब, बरु, बर, बेर, ब्यारे आदि। ब उच्चारण हुने धातु र क्रियापदहरूमा ब लेख्नुपर्छ। धातु र क्रियापदहरू पनि तद्भव शब्दहरू हुन्। जहाँ बको उच्चारण हुन्छ त्यहाँ तद्भवहरूमा त ब नै लेखिन्छ। जस्तै यहाँ केही उदाहरणहरू राखिएको छ। बाँच, बेच, बस, बेर, बग्छ, बिर्सन्छ, बास्यो, बाँधेछ, बिजायो, बारेछ, बज्यो, बटुल्नेछ आदि धातु तथा क्रियापदहरू। धातु तथा क्रियापदहरूमा जहाँ बको उच्चारण हुन्छ त्यहाँ चाहिँ ब नै लेख्नुपर्दछ, व लेखेर हुँदैन, किनकि यिनीहरू तद्भव हुन्। अब व को प्रयोग सम्बन्धी विभिन्न कुराहरू हामी यहाँ चर्चा गर्दैछौँ। जस्तै अब बी उपसर्गमा व लेख्नुपर्छ। जस्तै यिनीहरू चाहिँ तत्सम उपसर्गहरू हुन्। तत्सममा अब र बी उपसर्ग लागेको हुन्छ भने व लेख्नु पर्दछ। त्यस्ता केही उदाहरणहरू मैले यहाँ प्रस्तुत गरेको छु। अब लागेका अवहेलना, अवकाश, अवगत, अवचेतन, अवतार, अवनति, अवरोध। यस्तै बी लागेका विकास, विनाश, विकट, विकल, विकल्प, विक्रेता, विकिरण, विज्ञान, विधान लगायतका यहाँ धेरै शब्दहरू दिएका छन्। यिनीहरूलाई याद गर्नुहोला। जहाँ अब र बी उपसर्ग लागेका तत्सम शब्दहरूलाई यसरी पेट नकाटेको ब अर्थात् व लेख्नु पर्दछ। यो कुरालाई ध्यान दिनुहोला। तर यही बी चाहिँ कहिलेकाहीँ आगन्तुक तथा तद्भव शब्दहरूमा पनि लाग्छ, त्यो चाहिँ पेट काटेको ब हुने गर्दछ। त्यो कुरा ध्यान दिनुहोला। यसै गरी वर, तव्य, तो, बत, बान, बती, बी प्रत्यय लागेका शब्दमा व लेख्नुपर्छ। यी पनि तत्सम प्रत्ययहरू हुन्। यी प्रत्यय लागेका तत्सम शब्दहरूमा व लेख्नुपर्छ, तर तिनीहरूको उच्चारण चाहिँ धेरै जसो ठाउँमा ब र कतै कतै व पनि गरिन्छ। जस्तै नश्वर, ईश्वर यिनीहरूमा व उच्चारण भयो। गुरुवर, मान्यवर, गन्तव्य, कर्तव्य, वक्तव्य, भवितव्य। अनि जस्तै त्योमा चाहिँ व उच्चारण गरिन्छ। नेतृत्व, स्वत्व, कवित्व, मातृत्व, सतीत्व, पूर्ववत, आत्मवत, धनवान, गुणवान, दयावान, भगवान, विद्यावान, रूपवती, धनवती, पुत्रवती, पुण्यवती, गर्भवती, भगवती, गुणवती, तपस्वी, ओजस्वी, मेधावी, तेजस्वी आदि शब्दहरू यी प्रत्यय लागेका तत्सम शब्दहरूमा चाहिँ सधैँ हामी व लेख्नुपर्ने हुन्छ, व लेख्छौँ। संयुक्त अक्षरमा व उच्चारण हुने ठाउँमा व नै लेख्नुपर्छ। संयुक्त अक्षरहरू जहाँ आधा अक्षरभन्दा पछि प्रयोग हुने ठाउँमा व उच्चारण हुन्छ भने व नै लेखिन्छ तत्सममा पनि। जस्तै स्वर, यो चाहिँ आधा अक्षरभन्दा यता व उच्चारण हुन्छ, यहाँ चाहिँ ब लेखियो भने त मिल्ने कुरा भएन। त्यसकारण स्वर, स्वेर, स्वस्ति, श्वास, विश्व, स्वामी, स्वाद, स्वेच्छा यी तत्सम तथा तद्भव शब्दहरूमा चाहिँ जहाँ संयुक्त अक्षरमा व उच्चारण हुन्छ ओ नै लेख्ने गरिन्छ। बै अनि रेफ, रेफ भन्नाले रको माथि लगाइने रेफ र री भएका शब्दहरूमा व लेख्नुपर्छ। यो बै उच्चारण गरिन्छ तर यो व लेखिएको हुन्छ। रेफ लाग्ने ठाउँमा पनि प्राय पेट नकाटेको ब नै लेखिन्छ। रिकार हुने ठाउँमा पनि पेट नकाटेको ब लेख्ने चलन रहेको छ। जस्तै वैज्ञानिक, यो बै लागेको भयो, वैदिक, वैभव, वैर, अनि यो वर्ष रेफ लागेको भयो, वर्ष, वर्ग, वर्ण, वार्ता, अनि यो रिकार लागेको भयो, वृक्ष, वृष्टि, वृद्धि, यो रिकार लाग्नेहरूमा पनि पेट नकाटेको ब लेख्ने चलन छ। अनि यसलाई प भनिन्छ तर लेख्न चाहिँ व लेखिएको हुन्छ र अधिकांशतः ब नै उच्चारण पनि हुने गर्दछ। सन्तानवाचक वा कुनै कुरासँग सम्बन्धित भन्ने जनाउने शब्दका अन्त्यमा ओ लेख्नुपर्छ। जस्तै यहाँ केही उदाहरणहरू रहेका छन्। दानव, धनुका सन्तानलाई दानव भनिएको छ। मनुका सन्ततिहरू मानव हुन्, पाण्डुका सन्ततिहरू पाण्डव हुन्। सन्तानवाचक भनिएको छ यहाँ। दानव, मानव, पाण्डव, धनुका सन्तति, मनुका सन्तति, पाण्डुका सन्तति। अब वैष्णव बनेको छ विष्णुसँग सम्बन्धित विष्णुका अनुयायीहरू। राघव, रघु वंशमा उत्पन्न भएका रघुकुलका अथवा रघुका सन्ततिहरू। गौरव, गुरुसँग सम्बन्धित गुरु हुनाको भाव। वासुदेव, वसुदेवका सन्तति श्रीकृष्ण। यादव, यदुवंशी, यदुवंशमा उत्पन्न भएको। पार्थिव, पृथ्वीसँग सम्बन्धित आदि भन्ने जनाउनको लागि जहाँ ब आउने गर्छ त्यो चाहिँ व हुन्छ, त्यसलाई चाहिँ सामान्यतया ब उच्चारण गरिन्छ। व उच्चारण हुने नाम पदहरूमा व लेख्नुपर्छ। सामान्यतया यो तद्भव र आगन्तुकहरूमा बढी मात्रामा लागू हुन्छ। कुवा, कौवा, खोवा, गँवार, जुवाई, तावा, देवर, धुवाँ, पुवा, पालुवा, पावर, टावर, व्हेल, वारिस, हलुवा, खेतीवाल, मेवा, क्वाटी आदि नामपदहरू रहेका छन्। यिनीहरूमा जहाँ व उच्चारण हुन्छ त्यहाँ व नै लेखिन्छ। व उच्चारण हुने विशेषणहरूमा व लेख्नुपर्छ। जहाँ व उच्चारण हुन्छ ती विशेषणहरूमा व नै लेखिन्छ। अगुवा, हरुवा, भतुवा, भगुवा, भुवादार, पिस्तोलवाला, जुवाडे आदि यस्ता तद्भव र आगन्तुक विभिन्न विशेषण शब्दहरूमा जहाँ ओ को उच्चारण हुन्छ त्यहाँ चाहिँ व नै लेख्नु पर्दछ। व उच्चारण हुने क्रियापदहरूमा व लेख्नुपर्छ। क्रियापदहरूमा जहाँ व को उच्चारण हुन्छ त्यो ठाउँमा चाहिँ व लेख्ने चलन छ। कुवाउँछ, छुवाउँछ, छुवायो आदि यस्तै अन्य ठाउँहरूमा पनि छन् भने तिनीहरूलाई पनि व उच्चारण हुने ठाउँमा व नै लेख्नुपर्छ, किनकि क्रियाहरू त तद्भव शब्दहरू नै हुन्। यिनीहरूको उच्चारण, रूपायन आदि तद्भव पद्धति अनुसार गरिएको हुन्छ। त्यसैले यहाँ व उच्चारण हुन्छ भने व नै लेख्नुपर्छ। व उच्चारण हुने अव्ययहरूमा व लेख्नुपर्छ। वरा, वरिपरि, वारपार, वाल्ल, पक्क, वाल्ल, टक्क, वात्त, छल्ल आदि यी अव्ययहरूमा पनि जहाँ वको उच्चारण हुन्छ त्यहाँ व नै लेखिन्छ। आवट, उवा, वाला, वार, वारी जोडिएका शब्दहरूमा व लेख्नुपर्छ। यहाँ केही उदाहरणहरू छन्। सजावट, आवट लागेका सजावट, बनावट, आवट लागेका, सुतुवा, डुलुवा, उवा लागेका, वाला, वालवाला, हकवाला, खेतवाला, वाला लागेका, उम्मेदवार, जिम्मेवार, उम्मेदवारी, जिम्मेवारी आदि प्रत्ययहरू जोडिएका छन् भने तिनीहरूमा चाहिँ पेट नकाटेको ब अर्थात् व लेख्ने चलन रहेको छ। संस्कृतमा नै व र ब दुवै वैकल्पिक रूपमा चलेका नेपालीमा बढी प्रचलित तलका शब्दमा ब लेख्नुपर्छ। जस्तै बाण, बिन्दु, बिम्ब, बेला, बेला अन्तर्गत कुबेला, सुबेला आदि, बिना, बार, आइतबार, सोमबार आदिमा चाहिँ हामीले ब लेख्नुपर्छ। यसमा संस्कृतमा नै दुवै वैकल्पिक रूपमा यहाँ व लेखे पनि ब लेखे पनि, पेट काटेको लेखे पनि नलेखे पनि हुने गरी संस्कृतमा चलेको थियो, दुवै लेख्ने चलन थियो संस्कृतमा तत्सम शब्दहरूमा भने हामीले यिनीहरूमा चाहिँ पेट काटेको ब नै लेख्नुपर्छ। तर त्यस अन्तर्गत चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रले सार्वजनिक गरेको नियमहरूमा, जुन ब ब सम्बन्धी नियमहरूमा यसमा सबैमा ब लेख्न भनेर यही नियम नै राखेको छ हैन। संस्कृतमा नै ब ब दुई वैकल्पिक रूपमा चलेका भनेर राखिएको छ। तर यहाँ मैले हरियो र निलो अक्षरमा राखेको छु। यो बाण, बिन्दु, बिम्ब, यसमा चाहिँ प्रज्ञा नेपाली शब्दकोशमा पनि पेट नकाटेको लेखेको छ। यसमा बारमा, आइतबार सोमबारमा पनि सामान्यतया यो पेट नकाटेको ब नै लेखिएको छ लेख्न चाहिँ। तर हामीले यसलाई पेट काटेकै सबै लेख्यौँ भने पनि कुनै गल्ती हुँदैन, किनकि यो चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रकै नियममा उल्लेख गरिसकिएको छ। यसलाई हामीले पेट काटेरै लेख्न पनि सक्छौँ। तर पछिल्लो 79 सालमा प्रकाशित प्रज्ञा नेपाली शब्दकोशमा पनि यी तीनवटा शब्दहरू, यी शब्दहरूमा चाहिँ पेट नकाटेको ब लेखिएको छ। भए पनि हामीले यी सबैलाई अपेट काटेर लेख्यौँ भने कुनै फरक पर्ने छैन। बाण, बिन्दु, बिम्ब, बार, आइतबार, सोमबारलाई चाहिँ यसरी लेखिएको छ अहिले 79 सालमा प्रकाशित शब्दकोशमा चाहिँ। भए पनि हामी तिनीहरूलाई पेट काटेर लेख्न सक्छौँ। संस्कृतका बद, वंश, ब्री, वच, विद, विष, ब, बीच, वृत, जीव धातुबाट बनेका शब्दमा वा लेख्नुपर्छ। यस्ता धातुबाट बनेका संस्कृतका अर्थात् तत्सम शब्दहरू छन्, तिनीहरूमा चाहिँ व नै लेख्नुपर्छ। तिनीहरू अन्तर्गत विभिन्न शब्दहरू मैले यहाँ प्रस्तुत गरेको छु, थुप्रै उदाहरणहरू छन्। वाद, बदन, वञ्चन, वञ्चित, वृत, परिवृत, समृत, वरण, संवरण, वर, वचन, वाच्य, वक्ता लगायत धेरै शब्दहरू छन्। यी धातुहरूबाट बनेका यी शब्दहरू यति धेरै छन् अथवा यस्तै अन्य धेरै अरू शब्दहरू छन्, तिनीहरूमा वा लेख्ने चलन रहेको छ। अब ओ को प्रयोग, यसमा चाहिँ अ आ को ओ को प्रयोग, यसका धेरै नियमहरू त छैनन्, तर त्यही पनि कतिपय शब्दहरूमा ओ को प्रयोग गरिन्छ। तद्भव, झर्रा र आगन्तुक शब्दमा ओ उच्चारण भएमा ती शब्दहरूमा ओ लेख्नुपर्छ। ओ यो चाहिँ ओ हो भने अर्को चाहिँ वा हो। काहीँ वा को प्रयोग जस्तै खुवाउँछ, छुवाउँछ आदिमा वा लेख्ने भयो। अनि यस्तै यसको चाहिँ स्वर ओ को प्रयोग हुन्छ, त्यस्तै उच्चारण हुने ठाउँमा चाहिँ ओ लेख्ने चलन छ। केही त्यस्ता शब्दहरू यहाँ छन्। ओठ, ओडार, ओखती, ओखर, ओझेल, ओदान, ओह्रालो, ओभरकोट यी आगन्तुक भए। ओभानो, ओलन, ओहदा, ओहोर दोहोर, ओभरसियर, ओभरसिज जस्ता शब्दहरूमा चाहिँ ओ को प्रयोग गरिन्छ। कतिपय अन्य शब्दहरूमा पनि ओ को प्रयोग हुन्छ। क्रियापदहरूमा ओ उच्चारण हुनेछ भने त्यहाँ पनि ओ नै लेख्नुपर्छ। ओढ्छ, ओर्लिन्छ, ओभायो, ओह्राल्यो, जाओ, खाओ, गाओ, बनाओस्, देओस्, ओसार्छ आदि क्रियापदहरूमा पनि ओ लेखिने गरिन्छ। केही तत्सम शब्दहरूमा पनि ओ लेखिन्छ, जस्तै ओज, ओजस्वी, ओतप्रोत, ओष्ठ आदि शब्दहरू रहेका छन्। तत्सम शब्दहरूमा पनि ओ को प्रयोग हुन्छ भने तद्भव र आगन्तुक शब्दहरूमा त जहाँ ओ को उच्चारण हुन्छ त्यहाँ चाहिँ यसरी ओ लेख्ने चलन रहेको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो यहाँहरूलाई कतिको उपयोगी लाग्यो अनि अरू कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। स्क्रिनमा हेर्नुहोस् त, त्यहाँ देखाइरहेको भिडियोमा क्लिक गरी यहाँहरूले अर्को जानकारीमूलक भिडियो प्राप्त गर्न सक्नुहुनेछ। अब अर्को भिडियोमा छिट्टै भेटौँला। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।